बौद्धलाई न्याय चाहियो, न्याय देऊ।
सबजनालाई, यहाँ मिडिया पर्सन सबजनालाई बहुत धन्यवाद, तपाईँहरूले यहाँ आएर यो र्याली कभर गरिदिएकोमा। यो आजको र्याली अब सक्सेसफुल पनि भनौँ, नन सक्सेसफुल पनि भनौँ। योमा चाहिँ किन म चाहिँ सक्सेसफुल भयो भन्दाखेरि आजको दिनमा यति मान्छे धेरै निस्क्यो, तर अनसक्सेसफुल म भन्नु चाहन्छु कि हाम्रो यहाँ सिक्किमको मान्छेहरू तपाईँलाई यादै छ, हजारको हिसाबमा बुद्धगया हर साल जान्छ र सबजनाले बहुत घमण्ड पनि गर्छ कि हामी बुद्धगया गएको चाहिँ 20 वर्ष भयो अरे, हामी त्यहाँ 2 महिना बस्छ अरे भनेर एकदमै घमण्ड गर्छ क्या। अब त्यो अनुसार हेऱ्यो भने यहाँ आजको यो र्यालीमा त हजारको हिसाबले हुनुपर्ने थियो। त्यो मान्छेहरू जो रात दिन बुद्धगया गएर एकदम यहाँ आएर घमण्ड गर्छ, त्यो मान्छेहरू सब आएको थियो भए त एकदम राम्रो हुन्थ्यो, तर उनीहरू आज यहाँ छैन। त्यसले गर्दा चाहिँ अब अनसक्सेसफुल चाहिँ त्यो लाग्छ र अलिक दुःख पनि लाग्छ कि हाम्रो जो मान्छेहरूले चाहिँ बुद्धगयाको विषयमा पुरा जहिले भए पनि हामी तीर्थ जान्छु भनेर कुरा गर्छौँ, तर उनीहरूले नै आज बुद्धगयालाई अलिकति बुद्धगयाको विषयमा अलिकति यसो प्रोसेसन निकाल्दा बोल्नु पर्दाखेरि चाहिँ उनीहरू पछि हुन्छ। त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरा हो, किन हाम्रो मान्छेहरू चाहिँ यति बेला जब बुद्धगयाको लागि नै कुरा हुनुको लागि हुँदाखेरि चाहिँ अगाडि आउनु पर्थ्यो, तिनीहरू चाहिँ आज छैन।
सर, बिटी एक्ट लिएर यो तपाईँको बिटी एक्ट 1949 लिएर लामो सङ्घर्ष चलिरहेको छ है। यो बिटी एक्ट 1949 लिएर लामो सङ्घर्ष चलिरहेको छ र यो एउटा राज्यको टपिक मात्रै नभएर यो अन्तर्राष्ट्रिय टपिक पनि भइसकेको छ है। र आज सिक्किममा यो प्रकारले यो र्याली गर्नुको मतलब कि यो सरकारको ध्यान आकर्षण गर्नु पनि हो यो?
यो चाहिँ अब एउटा कुरा तपाईँले भनेको ठिकै हो। यो बिटी एक्ट त नेसनल मात्रै होइन, इन्टरनेसनल कुरा भइसक्यो। र हाम्रो यहाँ चाहिँ एउटा के चाहिँ हाम्रो यहाँ यो आज प्रोसेसन गर्ने कारण चाहिँ एउटा जुन चाहिँ अहिले मास मुभमेन्ट आकाश लामाले जुन चाहिँ स्टार्ट गरेको छ, त्यसलाई सपोर्ट गर्नुको लागि हो। र अर्को हाम्रो यहाँ सिक्किममा जुन चाहिँ अब बुद्धिस्ट, नन बुद्धिस्ट सबलाई एउटा एवेरनेस ल्याउनु पनि हो कि यो चाहिँ के हुँदैछ, किनभने अहिलेसम्म मान्छेहरूलाई बुद्धगयाको म्यानेजमेन्टको विषयमा भन्नु पऱ्यो भने 99% मान्छेलाई थाहा थिएन। यो चाहिँ अलिकति एवेरनेस ल्याउनु पनि हो कि यो चाहिँ खासमा चाहिँ म्यानेजमेन्ट चाहिँ यस्तो हाम्रो बुद्धिस्टको हातमा छैन, नन बुद्धिस्टको हातमा छ। र यो चाहिँ अब बुद्धिस्टकै हातमा यो म्यानेजमेन्ट दिनुपर्छ भनेर जुन चाहिँ अहिले यो आन्दोलन चल्दैछ, त्यो चाहिँ हामी एउटा एवेरनेस ल्याउनुको लागि हो र यसको लागि हामी अब सपोर्ट पनि माग्नुको लागि हो यो।
गभर्नमेन्ट अफ सिक्किमको
अब सिक्किम गभर्मेन्टको रोल त योमा त भन्नु पऱ्यो भने एकदमै ठुलो हुनुपर्ने, किनभने संसारमा अहिले पोलिटिकली इलेक्टेड बुद्धिस्ट सिट चाहिँ सिक्किममा मात्रै छ। र अहिले त्यो अनुसारले हेऱ्यो भने सिक्किमको योमा रोल ठुलो हुनुपर्ने, तर त्यो रोल चाहिँ अहिले निभाएको जस्तो लागेन। त्यो चाहिँ अलिकति हाम्रो यहाँ सिक्किमको साइडबाट चाहिँ अलिकति हाम्रो कमी छ।
तपाईँहरूले कति प्रभाव पार्छ जस्तो लाग्छ यो माग पुरा हुनुमा?
होइन, यो धेरै एफेक्ट हुन्छ, किनभने योमा चाहिँ एउटा एवेरनेस गर्नुको लागि हो। अब जस्तो हाम्रै सिक्किममा बेसी जतिलाई यो केही पनि याद छैन र यो एवेरनेस आएर हामीले यो एउटा सपोर्ट मोबिलाइजेसन गर्नु सक्यो भने जुन चाहिँ अहिले सुप्रिम कोर्टमा केस हुँदैछ, त्योमा पनि हामीले अलिक सपोर्ट पाउँछ कि, पिपलको पब्लिक सपोर्ट पाउँछ कि, र त्यसले पनि अलिकति त्यहाँ एफेक्ट पर्छ कि भनेर हाम्रो ठुलो आशा छ।
सर, अहिलेसम्म चाहिँ यो बिटी एक्टको अन्तर्गतमा यो बुद्धगयालाई 8 मेम्बर कमिटीले अहिले चाहिँ हुँदैछ, जसको चेयरपर्सन चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेट छ। यो बुद्धगया कमिटीको जुन चाहिँ यो बुद्धिस्टको मेन डिमान्ड चाहिँ के रहेको छ, यसबारे अलिक बताइदिनुहोस्।
होइन, मेन डिमान्ड चाहिँ जुन चाहिँ म्यानेजमेन्ट छ, त्यो चाहिँ अब अहिले चाहिँ भन्नु पऱ्यो भने जुन चाहिँ चारजना पाँचजना चाहिँ नन हिन्दू भनौँ, नन बुद्धिस्ट। यो चाहिँ अब माग चाहिँ कस्तो छ भने अब जस्तो हिन्दूको मन्दिरमा हिन्दू नै हुन्छ, क्रिस्चियनको चर्चहरूमा क्रिस्चियनले नै चलाउँछ, अब मुस्लिमको मस्जिद मुस्लिमले नै चलाउँछ। त्यो माग चाहिँ जुन चाहिँ बुद्धगया चाहिँ मेन सेन्टर हो, त्यसको म्यानेजमेन्ट चाहिँ डल्लै बुद्धिस्टलाई दियो भनेर एउटा माग हो त्यो।
त्यो अधिनियमलाई संशोधन गरियोस् भन्ने माग हो कि त्यसलाई नै खारिजै गरियोस् भन्ने?
अब त्यसलाई चाहिँ अब के पारा हुन्छ हुनु, अब लिगली हेऱ्यो भने त्यो चाहिँ अनकन्स्टिट्युसनल हो, बिफोर इन्डिपेन्डेन्स हो भन्छ। त्यो हेऱ्यो भने चाहिँ डल्लै खारिज गरेर नै हो गर्नु पर्ला के त्यसलाई एमेन्ड गर्नु पनि सक्छ। त्यो चाहिँ अब लिगली के पाराले हुन्छ, हामी चाहिँ अब कोर्टमाथि छोडिदिएको छौँ, उहाँले चाहिँ के डाइरेक्सन दिन्छ के।
तपाईँहरूले के कुनै मन्त्रीसँग, मन्त्री या मुख्यमन्त्री कसैलाई डिमान्डहरू चढाउनुहुन्छ? किनभने उहाँहरूको धेरै उयो छ सक्ने।
हामी हुनु उहाँलाई चाहिँ धेरैपल्ट भेट्ने कोसिस पनि गर्यो, हाम्रो आकाश लामा साहबले पनि भेट्ने कोसिस गर्यो, तर भेट्ने मौकै दिएको छैन।